काठमाडौँ महानगरले स्वास्थ्य क्षेत्रमा सबैको पहुँचको उद्देश्य राख्दै विभिन्न योजनाहरू कार्यान्वयन गर्दै आएको छ। अहिले महानगरले पुनः नयाँ योजना सहित सुविधा दिने घोषणा गरेको छ। जुनसुकै पालिकाका गरिब तथा असहायको उपचार काठमाडौँ महानगरले निशुल्क रूपमा गर्ने घोषणा महानगरको छ। लक्षित वर्गले तोकिएका सम्बन्धित वडाको सिफारिस लिएर आएमा निशुल्क उपचार सेवा सजिलै पाउन सक्ने काठमाडौँ महानगरले जनाएको छ।
आम नेपाली जनताहरूलाई चाहिँ यो सेवा विस्तार गरिएको छ र यो सेवालाई निरन्तरता दिन काठमाडौँ महानगरपालिकाले स्वास्थ्य क्षेत्रमा गौरवको महसुस हुने गरिकन बजेट राखिएका छन् र त्यो बजेट मार्फत नेपालीहरूले ती सेवा पाउन सक्छन्। अब कोही पनि विपन्न नागरिक स्वास्थ्यबाट वञ्चित हुन नपर्ने गरिकन काठमाडौँ महानगरपालिका अगाडि बढेको अवस्था चाहिँ छ।
सर्वसुलभ स्वास्थ्य उपचार सेवाका लागि काठमाडौँ महानगरले सरकार र केन्द्रीय अस्पतालसँग सहकार्य गर्ने, स्वास्थ्य बीमादेखि निशुल्क एम्बुलेन्स सेवा, विपन्न वर्गका बिरामीका लागि निजी अस्पतालमा समेत 10% शय्या छुट्याउनु पर्ने लगायतका काम महानगरले गर्दै आएको छ। स्वास्थ्य सेवाको पहुँच सबै नागरिकमा पुग्न सकोस् भन्दै महानगरले नयाँ नयाँ योजना बनाउने मात्र नभएर त्यसलाई कार्यान्वयनमा ल्याउन पहल कदमी काममा समेत जुटेको देखिन्छ। यस्तै कामलाई निरन्तरता दिँदै महानगरले महानगरभित्र नपर्ने नागरिकको स्वास्थ्य उपचारको जिम्मा समेत काठमाडौँ महानगरले लिएको छ, जसका लागि 43 अस्पतालमा 323 शय्याबाट बिरामीको आवश्यकता अनुसार निशुल्क उपचार गर्ने महानगरको योजना पनि छ। तर यो योजना प्रशंसनीय भए पनि लामो दूरीका बिरामीका लागि यो योजनाले समेट्न नसक्ने कतिपयको तर्क छ। काठमाडौँमा निशुल्क उपचार गर्ने भए तापनि उपचार गर्ने अस्पतालसम्म आउन लाग्ने खर्च तथा उपचार अवधिभर बिरामी कुरुवालाई खान बस्न लगायतका लागि लाग्ने खर्च पनि उस्तै भएकाले महानगरले दिएको स्वास्थ्य सेवा लक्षित वर्गले उपभोग गर्न कठिन हुने पूर्व स्वास्थ्य सचिव डाक्टर बाबुराम मरासिनीको बुझाइ छ। साथै महानगरले आफ्नो स्वास्थ्य सेवा लक्षित वर्गलाई पुर्याउने हो भने निशुल्क खान बस्ने व्यवस्था गर्न सके योजना प्रभावकारी बनाउन सकिने उनको सुझाव छ।
स्वास्थ्यको समस्या लिएर आउने मानिसहरू काठमाडौँ आएर कहाँ बस्ने त? त्यो बस्ने ठाउँको व्यवस्था गरिदिनु पर्यो है। निःशुल्क गर्ने हो कि थोरै अनि 50 रुपियाँमा अथवा त्यो निःशुल्क गऱ्यो भने सबभन्दा राम्रो। त्यस्तो गरिदियो भने एउटा चाहिँ अनि मोटिभेसन हुन्छ आउनलाई चाहिँ, फलानु ठाउँमा गएपछि हामी बस्न सक्ने रहेछौँ होइन। अब खानालाई नदिनुहोस्, बस्न त एउटा दिनु पर्यो नि। अब अनि त्यहाँ आएपछि अनि त्यहीँबाट अनि चाहिँ अनि कहाँ अस्पतालमा पठाउन सकिन्छ, कुन अस्पतालमा पठाउन सकिन्छ चाहिँ उपयुक्त हुन्छ भन्ने कुरा चाहिँ अनि त्यहाँ महानगरका अब यो स्वास्थ्य सम्बन्धी अब यो कार्यकर्ताहरू, चिकित्सकहरू हुनुहोला, उहाँहरूले निर्णय गरिदियो भने अलिकति हुन्छ।
आधारभूत स्वास्थ्य सेवा आम नागरिकको नैसर्गिक अधिकारका रूपमा राखिए पनि त्यसको प्रत्याभूति निकै कमले मात्र गर्न पाएका छन्, जसलाई सर्वसुलभ रूपमा नागरिकको पहुँचसम्म पुर्याउन महानगरले गरेको प्रयास प्रशंसनीय नै छ। तर निशुल्क स्वास्थ्य उपचार सेवामा आकर्षण गर्न तथा योजनामा धेरैभन्दा धेरै विपन्न वर्गलाई समेट्न केही सुधारात्मक बाटो महानगरले अपनाउन आवश्यक समेत देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेत, काठमाडौँ।